जय नेपाल एन्ड जय नेपाली महिला फुटबल फ्यान्सहरूलाई होइन। ल यो हाइलाइट हेरौँ है होइन, कतिको पेलेको छ कि होइन। तर पनि हाम्रो नेपाली फुटबल फ्यान्सहरू यति पोजिटिभ होइन, खतरा के खतरा। यो चाहिँ साफ्स अन्डर 17 वुमेन्स च्याम्पियनसिप भुटानमा चलिरहेछ, त्यसको क्लिप हो यो चाहिँ। वाउ, समाते सतै हेर्नु न, यस्तो इजी के सलत्तै यस्तो पावर हानेको के, के भन्नु अब, खोइ कसलाई के भन्नु के अब। अब ऊ स्वात्तै फेरि पनि अर्को गोल छिराइदियो। यस्तो इजी इजी गोल छिराइदिन्छ कि के भन्नु यार। फेरि यस्ता यस्ता इजी इजी गोल छिराइदियो होइन। तर हामी यति पोजिटिभ छ कि होइन, हाम्रो फ्यान्सहरू चाहिँ हारोस् या जितोस् होइन, त्यहाँ गाली दिनलाई हो या हेर्नलाई हो, जे जस्तोलाई भयो भने पनि 30-40 हजार जनाले हेरिरहेको हुन्छ कि यो लाइभ। सबै नेपाली नेपाली हुन्छ त्यहाँ चाहिँ फेरि लाइभ हेर्नेहरू। उज्बेकिस्तानमा हाम्रो सिनियर टिम नेपाल एफइएफ क्लब भयो होइन, एफइएफ क्लबले एएफसी वुमेन्स च्याम्पियन्स लिग 2026 क्वालिफाईको लागि खेलिरहेछ नि, त्यसमा पनि यति छ कि होइन, हेर्नु न यस्तो पेलिरहेछ यहाँ पनि। वाउ, फेरि स्वालत्तै यस्तो इजी गोल हेर्नु त, स्वालत्तै छिराइदियो। एएफसी वुमेन्स च्याम्पियन्स लिग 2026 क्वालिफाईमा पनि होइन, दुई गेम खेल्यो, दुई गेमै गोलै गोल के, गोल खाएको खाएकै मात्रै छ कि हानेको छैन। तर पनि नेपालीहरू सब त्यहाँ 40-50 हजार जनाले लाइभ हेरिरहेको हुन्छ कि, त्यस्तो छ कि नेपालको फ्यान्सहरू। उता इतिहाद क्लबबाट, जोर्डनको इतिहाद क्लबबाट उता हाम्रो प्रीति राईले खेलेको एउटा मात्रै प्रीति राईको लागि 40,000 जनाले लाइभ हेरेको हुन्छ क्या त्यहाँ। 40,000 जनाले लाइभ हेरेको हुन्छ त्यो प्रीति राईको लागि। यदि प्रीति राई चेन्ज भयो भने 5 मिनटभित्रमा सबै मान्छे खलतखुलुत जान्छ कि। प्रीति राई हेर न यस्तो गोल, अब बिस्तारै गएको थियो, किपरले छोडिदियो अनि उताबाट गोल हान भनेर अनि गोल हान्थ्यो। तै नहुने तै नहुने चार पुऱ्याइदियो भन्यो कि के हो, स्वालत्तै फेरि पनि भनेको होइन, समात्यो यो चाहिँ। यस्तो हेर न, आम्मामामा। होइन, हाम्रो पनि चेलीहरू त खतरा खतरै छ, एकजनाले खेलेर के गर्नु त नि, 11 जनासँग एकजनाले खेलेर त फाइदै छैन। यस्तो यस्तो हानेछ त्यो खलात्तै खलात्तै। के भन्नु अब, यस्तै छ जिन्दगी। जय नेपाल, जय देश। समाप्त भयो, सक्यो सक्यो।